गुड मर्निङ सबैजनालाई। आज भ्यू हेर्नुहोस्, घाम मजाले लागिरहेको छ आज। ल त अब एकछिन माथि मेसेज आएछ कि मेरो ब्याङ्कमा त्यो एउटा कागज बुझाउनु पर्ने, त्यही कागज बुझाउनलाई चाहिँ जानु पर्यो राबुङ एसबिआईमा। हिजो गोरेको थियो मकै, अब निकै राम्रो हुँदैछ। के लिएर आएको? कहाँदेखि? ए, आज त दिन पनि एकदम राम्रो छ। कान्छा आइपुग्यो। कान्छा, त्यहाँ त्यो ढुङ्गा ओसार्दै गर्नु ल, त्यहीँनिर ढुङ्गा क्या त, देवले भन्छ कि, देवले त्यहाँ खन्दा त्यो सानो यत्रो यो वाल लाउनु जस्तो छ क्या त, सानो। म आइहाल्छु अहिले ल, एकैछिन। जानुहोस्। हस् त, अब हेर्नु अब।
Do wear your seatbelt for a safe ride.
Tunnel यहाँनिर यो टनल अस्ति देखाएको तपाईँहरूलाई, यही हो त्यो पल्लोपट्टि फ्युजिङ बाटो त्यहाँ निस्किने चाहिँ। म चाहिँ यही ओह्रालो गयो भने चाहिँ गाडी राख्नु सजिलो हुन्छ कि त्यहाँनिर। माथिदेखि गयो भने निकै घुम्नुपर्छ फेरि। उँधो जाने चाहिँ यो चाहिँ याङयाङ जाने बाटो हुन्छ, तर बाटो बन्द छ याङयाङ जाने कि तल डोजोक त्यहाँनिर। आइपुगेँ, गाडी यहाँ पार्क गरेँ। अब इन्डिया ब्याङ्क एकछिन जानु छ। इन्डिया ब्याङ्क चाहिँ यहाँ माथि छ तपाईँको।
बन्द रहेछ। यहाँ बजारमा कर्म सर भेटायो। त्यहाँदेखि यता छिनुहरू जोप्नु गएको रहेछ, त्यो पनि हेरिराख्नु भनेको। छिनुहरू जोपेको त्यो गर्नु भुलेछु म। ए, यहाँ रहेछ नि। उयो लिनु छ सित्रा, त्यहाँनिर सित्रा लिइराख्नु पर्यो। सित्रा। हजुर। अरू केही लिनु छैन।
कितना मिल्छ?
यो काँक्रा कसरी छ?
भाइ।
यो खिरा कसरी छ?
के चाहिँ? मिर्ची कागजमा डालिदिनु नि। टमाटर कसरी हो? टमाटर 40 रुपियाँ केजी। अलिक कम्ती गर्नु होइन, म 1 केजी यो प्याज लाग्यो। दुइटै 40 रुपियाँ केजी, प्याज र टमाटर। अलिक कम्ती गरिदिनु।
ल भाइ, 1 किलो देऊ त।
मेरा कितना हुआ? 50।
भेन्डी कसरी भाइजी?
हजुर?
भेन्डी।
के चाहिँ?
भेन्डी, भेन्डी।
भेन्डी 50 रुपियाँ आधा किलो।
50, 100 रुपियाँ किलो? ए, यहीँ रहेछ त। फर्किँदैन अब? अब फर्केको। चामल पनि लिए। राम्रो भएछ। अब आइपुग्यो अब साङ्मो झर्ने। हेल्थ सेन्टर यो चाहिँ यहाँको।
Do wear your seatbelts for a safe drive.
आइपुग्यो अब जङ्सन आइपुग्यो अब। बजार पनि बन्द रहेछ, स्याटरडे त आधा साइड चाहिँ बन्द हुँदो रहेछ। मेरो लाइफ सर्टिफिकेटको पनि भयो, एउटा चाहिँ काम भयो, ब्याङ्कको चाहिँ भएन। ब्याङ्क पनि आज छुट्टी पो रहेछ। एउटा काम भयो, ठिकै छ। अब ब्याङ्कको चाहिँ पछि गान्तोक जाँदा गर्नुपर्छ जस्तो छ। गर्दो रहेछ। ढुङ्गा ओसार्नु हुँदै थियो, ढुङ्गा ओसार्दो रहेछ। रकी। आइपुग्यो। आज चाहिँ यहाँ तल आभागाडोस रुखको मुनि सानो वाल लगाउनु दिएको छु कि, त्यो गर्दैछ आज। त्यो आभागाडोस लड्छ कि भन्ने डर छ। खै लड्छ भनेर सपोर्ट गर्नलाई वाल लगाएको। अस्तिको असिनाले सबै झारी त हाल्यो, फेरि फुलहरू पनि केही छैन। अर्को सालको लागि हुन्छ। यहाँनिर गर्दैछ।
खै उयो फरुवा।
यो रुख जोगाउनु लागि हो, त्यही जोगाउनु लागि चाहिँ गरेको, वाल लगाइदिएको। खाना आज चिकन र मुला बनाएको। भयो, अब सुरु गर्नु पर्यो खाना। हवस् त, आजलाई यति नै। फेरि अर्को भिडियोमा भेटौँला तपाईँहरूलाई। हवस् त, बाई।